मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। अहिले रविसहित 7 जनाको बयान सकिएको छ र थुन्सेक बहस सुरु भइसकेको छ। अब बहसमा के आउँछ भन्ने कुराहरू सबैलाई चासोको विषय रहेको छ, तर मिडियामा धेरैमा हल्ला आइसकेको थियो कि थुन्सेक बहस सकियो भन्ने हल्ला आइसकेको थियो, तर अहिले सुरु भएको छ र केही समयमै निर्णय आउने लगभग पक्का पक्की छ। यही विषयमा रहेर कुराकानी गर्नेछु। हामीसँग हुनुहुन्छ पूर्व डीएसपी केपि शर्माज्यू। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद धन्यवाद धन्यवाद। जय जननी, जय मातृ।
7 जनाकै बयान सकिएको छ र अब रविका बयानहरू त अहिले मिडियामा छ्यापछ्याप्ती पनि छन्। यो सुरुमै म यो प्रसङ्गबाट जान लागि अरूका बयानहरू चाहिँ मिडियामा नआउने, रविका मात्र बयानहरू मिडियामा आउनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
यो देशमा के भन्दाखेरि तपाईँको चाहिँ सत्ता, शक्ति, पावर, पहुँच र चाहिँ के भन्दा लाभ पदमा बसेका सेलिब्रेटी होइन, राम्रा नराम्रा होइन, अलिकति समाजमा चर्चा कमाएका मान्छेहरूको चाहिँ के छ भन्दा समाजले हेर्ने दृष्टिकोण र भुइँ मान्छेकोलाई हेर्ने दृष्टिकोणमा भिन्नता छ। यसलाई नै भनिन्छ विभेद मुक्त कानुनको परिस्थिति। आज चाहिँ के भन्दा दर्जन नेपालको चाहिँ 77 जिल्लामा चाहिँ अदालत छन्, त्यहाँ पनि प्रहरीले अनुसन्धान गर्छ, त्यहाँ पनि विभिन्न चाहिँ जघन्य अपराधदेखि लिएर ठगी चाहिँ विभिन्न मुद्दाहरूमा होइन बहस हुन्छ, पैरवी हुन्छ। तर के त भन्दा यसरी छरपष्ट रूपमा के भन्दा सामाजिक सञ्जालमा, मिडियामा अनुसन्धानमा भएका कुराहरू यति बयान सके, यस्तो भने उस्तो भने या कुराहरू जो छ यो सामाजिक रूपमा यो चाहिँ के त भन्दा राम्रो चाहिँ यो भनौँ सर्वसम्मत र चाहिँ यो सामाजिक मूल्य मान्यता र कानुन परिस्थितिलाई पनि यसले बाधक बनाएको पक्कै पनि हो। किन भन्दा रविको त आज लगभग चाहिँ 3 महिनाको भनौँ 2.5 महिनाको दौरानमा एउटा यस्तो दिन छैन जुन दिन एउटा न एउटा चाहिँ समाचार चाहिँ भनौँ आएको नहोस्। यसले के हुन्छ भन्दा प्रहरीले गरेको संवेदनशील अनुसन्धानमा प्रत्यक्ष प्रभाव पनि पर्दछ र चाहिँ अनुसन्धानको बाटोमा यसले भनौँ अलिकति भनौँ दिशा निर्देशमा चाहिँ विपरीतार्थ जाने अवस्था पनि हुन्छ। त्यसैले यी कुराहरू आउनु र चाहिँ बयानमा भएका कुराहरू सार्वजनिक ठाउँमा निर्णय नहुँदासम्म यी कुराहरू छरपष्ट सामाजिक सञ्जालमा आउनुले यो चाहिँ के भन्दा कानुनी राज्यको चाहिँ प्रत्याभूतिमा अहलो चिन्ह मतलब प्रश्न चिन्ह खडा गरेको अवस्था पनि हो। यस्ता कुराहरूले के हुन्छ अनुसन्धानका प्रक्रियाहरू, सामाजिक परिस्थितिका कुराहरू या त सर्वसम्मत न्याय सम्पादन हुनु पर्यो, सबैले समान कानुनको अवसर पाउनु पर्यो, सबैले सर्वमान्य सुविधा पाउनु पर्यो। त्यसले गर्दा अब एकजना मान्छेको चाहिँ अब भनौँ राष्ट्रव्यापी रूपमा चाहिँ प्रचार प्रसार हुन्छ भने सामान्य भुइँ मान्छे कोही नभएका होइन, जसको चाहिँ आवाजविहीन भएका होइन, निमुखा अथवा चाहिँ प्रतिशोधमा परेका अथवा जालसाजीमा परेका या सही रूपमा परेका व्यक्तिहरूको बयानका कुराहरू आएको अवस्था छैन। यसले चाहिँ के भन्दा प्रत्यक्ष रूपमा यो सुशासन र दण्डहीनताको अन्त्य हुनमा यसले चाहिँ के भन्दा नकारात्मक चाहिँ असर पारेको चाहिँ मेरो चाहिँ यो सामाजिक भनौँ राजनैतिक विश्लेषण पनि रहिआएको छ। यी कुराहरूले समाजमा भनौँ दिगो चाहिँ गलत प्रभाव पर्छ भन्ने मान्यता पनि रहिआएको छ।
जस्तो कि अब हामीले धेरैले भनिरहेका छौँ कि थुन्सेक बहस थुन्सेक बहस भनेर धेरैले लाग्न सक्छ, थुन्सेक बहस भनेको के हो भन्ने कुराहरू लाग्न सक्छ। तपाईँ त प्रहरीमै हुनुहुन्थ्यो, अवकाश पाइसक्नु भएको छ, यो खास थुन्सेक बहस भनेको चाहिँ के हो?
अनि विगतमा तपाईँ हाम्रो चाहिँ मिडियाबाट संवाद हुँदाको अवस्थामा भनौँ घटनास्थल, प्रकृति, लास जाँच यावत कुराहरूलाई चाहिँ क्रमशः हामीले विश्लेषण गर्दै आएको अवस्था पनि हो। मूलत यो थुन्सेक भनेको के भन्दा सर्वसाधारण मान्छेले बुझेको अवस्था पनि छैन। मूलत यसो के हुन्छ भन्दाखेरि जब चाहिँ भनौँ अनुसन्धान अधिकारीबाट के हुन्छ भन्दाखेरि आफ्नो रायसहित प्रमाण, सबुत प्रमाणसहित फाइल मिसिल कागजात तपाईँको सरकारी वकिलको पुऱ्याइन्छ। सरकारी वकिल भनेको के भन्दाखेरि अब यो सरकारको चाहिँ के भन्दा कानुनी सल्लाहकारको रूपमा स्थापना भएको हुन्छ। आज यो महान्यायाधिवक्ताले चाहिँ राज्यको चाहिँ के भन्दा सबै चाहिँ भनौँ कानुनी निकायले अनुगमन गर्ने, निर्णय दिने काम पनि गर्दछन्। त्यसैले यहाँ त चाहिँ महान्यायाधिवक्तालाई पनि प्रभावमा पारेर विगतमा चाहिँ के भन्दा चल्ने मुद्दालाई पनि नचल्ने चाहिँ परिस्थिति बनाइएको छ। देशको चाहिँ सुरक्षा प्रमुखलाई पनि बाध्यतामा परेमा पर चाहिँ अनर्गल चाहिँ भनौँ बोल्न पनि लगाइएको अवस्था छ। यसै गरी देशका विगतका प्रधानमन्त्रीहरूले पनि चाहिँ भनौँ वस्तुनिष्ठ आधारलाई नटेकिकन चाहिँ हावादारी गफ चाहिँ गरेका अवस्थाहरू पनि छन्। यो के हुन्छ भन्दा जब चाहिँ प्रहरीले सबुत प्रमाणसहित सरकारी वकिलको कार्यालयमा चाहिँ मिसिल कागजात र आफ्नो रायसहित सबुत प्रमाणसहित बुझाउँछ, बुझाइसकेपछि सरकारी वकिलले चाहिँ आफ्नो पनि अभियोजन तयार गरेर सबुत प्रमाणसहित के हुन्छ अदालतमा के हुन्छ मुद्दा दर्ता हुन्छ। दर्ता भइसकेपछि अब त्यहाँ के हुन्छ भन्दाखेरि अब आरोपित मान्छेका चाहिँ वकिल र चाहिँ सरकारी वकिल दुवै पक्षबाट बहस हुन्छ। बहस भइसकेपछि के हुन्छ भन्दा अदालतले जति चाहिँ आरोप लगाइएका व्यक्तित्वहरू छन्, जस्तै यही सहकारी ठगी प्रकरण, साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको सिलसिलामा चाहिँ अहिले चाहिँ के भन्दा कास्की चाहिँ भनौँ जिल्ला अदालतमा अहिले के भन्दा बहस भइरहेको छ। अब बहस चाहिँ के भन्दा आरोपित पक्षकोबाट 5-7 जनाको चाहिँ बयान आज सिद्धिएको अवस्था पनि छ। अहिले थुनछेकको चाहिँ के भन्दा बहस सुरु भएको छ र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ जुन आरोपित व्यक्तिलाई अदालतमा उपस्थित गराएर सबैको चाहिँ अदालतले, सम्मानित अदालतले स्वतन्त्र रूपमा चाहिँ बयान लिन्छ। बयान लिइसकेपछि त्यो बयानको चाहिँ सन्दर्भलाई चाहिँ सरकारी पक्ष र चाहिँ के भन्दा आरोपित पक्षको पक्षबाट विद्वान वकिलहरूबाट बहस हुन्छ। बहस सिद्धिसकेपछि अब थुनछेकको कुराहरू हुन्छ। थुनछेक यो कारणले थुनछेक हुनु पर्यो, यो कारणले थुनछेक हुनु हुँदैन भनेर प्राइभेट वकिलहरूले चाहिँ आरोपित पक्षको बहसमा होइन यो त चाहिँ प्रतिशोधात्मक रूपमा फसाइएको हो अथवा भनौँ आफ्नो तर्क वितर्क योग्यता क्षमता कानुन राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका दफा उपदफा नियमावली र नजिरहरू पल्टाएर के भन्छन् बहस गर्छन् भने सरकारले वकिलले पनि के भन्छ भन्दाखेरि आफूको भनौँ सरकारवादी भएको मुद्दामा उनले पनि आफ्नो प्रमाणदर्शीको आधारमा बहस गरेर जुन छलफल निस्किन्छ, छलफलबाट सम्मानित चाहिँ के भन्दा न्यायमूर्तिले त्यो बहसको पैरवीलाई पनि सुन्नुहुन्छ, रिपोर्ट पनि गर्नुहुन्छ र त्यसै गरी दुई पक्ष सरकारी पक्ष र चाहिँ के भन्छ आरोपित पक्षका वकिलहरूको बहस सुनिसकेपछि त्यहाँ छलफल हुन्छ। छलफल भइसकेपछि उहाँले सबुत र प्रमाणलाई केलाएर आफैमा चाहिँ के भन्दा न्यायाधीशले स्वविवेकीय निर्णय दिने चाहिँ वातावरण बन्दैन। न्यायमूर्तिले पनि त्यो मिसिल कागजमा प्रमाण के कस्ता छन्, यी प्रमाणले चाहिँ के भन्दा आरोपीलाई दोषी ठहर्छ कि ठहर्दैन उसलाई जन भनेर त्यहाँ चाहिँ त्यो प्रमाणलाई अध्ययन मनन चिन्तन गरेर सम्मानित न्यायमूर्तिबाट के भन्छ फैसला हुन्छ। त्यो फैसला हुनुभन्दा पहिला गरिने बहस छलफललाई बाट के भन्दा अब थुनछेक हुने कि अथवा के भन्दा रवि जस्तै मानौँ फर इक्जाम्पल रवि लामिछानेको चाहिँ के भन्दा अहिले चाहिँ भनौँ 7 जनाको बयान सिद्धेर थुनछेक बहस सुरु भएको छ। अब यो बहसबाट सम्मानित चाहिँ न्यायाधीशज्यूबाट के भन्दा अब चाहिँ के भन्दा रवि लामिछाने लगायतका आरोपीहरूलाई चाहिँ के भन्दा पूर्वपक्षको लागि जेल चलान गर्ने कि अथवा चाहिँ के भन्दाखेरि तपाईँको यति आर्थिक अपचलन यति भएको अवस्थामा निजलाई यति चाहिँ के भन्दा दण्ड जरिमाना गरेर धरोटीमा छोड्ने कि अथवा चाहिँ के भन्दाखेरि साधारण तारिकमा छोड्ने भन्ने तिनवटा कुरामा प्रभावित हुन्छ। त्यो प्रभावित हुनलाई आज चाहिँ सम्मानित न्यायाधीशज्यूबाट आज चाहिँ रवि लामिछानेको पक्षमा के अरे बहसबाट चाहिँ आज अन्तिम किनारा हुने स्पष्ट देखिन्छ। किन देखिन्छ भन्दा अब चाहिँ के भन्दा आरोपित पक्षको बयान सुरु समाप्त भएको छ। अब चाहिँ थुनछेक बहस सुरु छ। थुनछेक बहसबाट मैले तिनवटा कुरा भनिहालेँ। अब कि त चाहिँ के भन्दा धरोटीमा छोड्ने कुरा हुन्छन् कि साधारण तारिकमा छोड्ने कुरा हुन्छन् कि पूर्वपक्षको लागि चाहिँ के हुन्छ भन्दाखेरि जेल चलानको चाहिँ के हुन्छ आदेश हुन्छ। अब त्यो जेल पूर्वपक्ष भने के त भन्दाखेरि अनुसन्धानबाट दोषी देखिएका हुनाले अझै चाहिँ के भन्दा अदालत अर्को चाहिँ पेशी 6-7 महिनापछि तोक्ने हिसाबमा त्यो खालको निर्णय हुनु र पूर्वपक्षको लागि अनुसन्धानमा पठाइने पाटोलाई चाहिँ अब यो थुनछेकको परिस्थितिबाट चाहिँ यी कुराहरू जन्मन्छ। सर्वसाधारणले जुन बुझ्ने कुरा उनीहरूको बयान के हो, सरकारी वकिलले बयान गर्ने परिस्थिति के हो, आरोपित पक्षका वकिलहरूले बयान गर्ने कुराहरू के हो, थुनछेक बहस भन्ने कुरा के हो भन्ने कुरा यो जस्टिफिकेसन सम्पूर्ण सर्वसाधारण नागरिकहरूले पनि बुझ्नुपर्ने आवश्यकता हुन्छ। आज चाहिँ के भन्दा थुनछेक बहसको परिस्थितिबाट अब न्यायालयले एउटा चाहिँ सबुत प्रमाणको आधारमा, प्रमाणको सामान्य तर्कले काम गर्दैन, विभिन्न खालको चाहिँ के भन्छ न्यायालय कानुनलाई सम्मान गर्नु पर्यो। अब अनुसन्धानलाई पनि प्रभाव पार्ने कुराहरू गर्नु भएन होइन। त्यसले गर्दाखेरि के हुन्छ कि यहाँ राजनीतिक प्रतिशोधको वातावरण बन्दैन। प्रहरीले चाहिँ के भन्दा आफ्नो चाहिँ अहोरात्र चाहिँ सबुत प्रमाण सङ्कलन गरेको अवस्था छ। खाता बही अचल अचल सम्पत्ति गाडी घोडा यावत कुराहरूमा चाहिँ भुइँ मान्छेका पैसाहरू सहकारी ठगहरूले ठगेर देशलाई यहाँ त के भन्दाखेरि यहाँ त 90-100वटा पार्टी छन्, सरकार सहकारी ठगी पार्टी खोले जस्तै अवस्था बन्यो। यो त डिजाइन अन्तर्गत भुइँ मान्छेको पैसाहरू भ्रष्टाचार गरेर देशलाई दोहन गरेर लुटेका पैसाहरू जम्मा गर्नको लागि सहकारीलाई विधिवत रूपमा राज्यले स्थापना गरेर अर्थ मन्त्रालय र गभर्नर राष्ट्र बैङ्कले चाहिँ स्वीकृति दिएर अगाडि बढेको चाहिँ यो परिस्थितिमा ती भुइँ मान्छेका पैसाहरू खरबौँ पैसाहरू लुटेका छन्। नोटवाले रवि रवि जस्ता रविबाट चाहिँ के भयो सुरुवात भएको छ। यो सुरुवातलाई राम्रो मान्नुपर्छ। हाम्रो अवस्थामा कुनै व्यक्तिलाई जेल सजाय अथवा आरोप अपराधिक करार नहोस् भन्ने हामीले मान्यता राख्छौँ। तर के भन्दा अपराध गरिएको छ, गल्ती नै भएको छ, सबुत प्रमाणले हेर्छ भने त के त भन्दाखेरि चाहे बाउनै किन्न परोस् तर कानुन प्रभावित हुनुहुन्छ, दण्डित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी पक्ष पोषण गरेर कसैको पक्ष र विपक्षमा बोल्दैनौँ। नीति नियम सिस्टम विधि प्रणाली र राज्यको कानुन संविधानलाई टेकेर प्रहरीले गरेको अनुसन्धान प्रमाण सबुतले हेर्छ भने जो कोही पनि कानुनी कटघरमा आउनुपर्छ। भोलि बिहान चाहिँ के भन्दा पूर्व प्रधानमन्त्री प्रचण्डजी आउनुपर्छ, शेरबहादुर देउपा पनि आउनुपर्छ, आदि देउपा पनि आउनुपर्छ, होइन अहिलेको सम्मानित प्रधान केपि शर्मा पनि आउनुपर्छ। आज उहाँलाई चाहिँ कम्बोडियाको केसमा चाहिँ भनौँ एउटा विवाद आएको छ भने एउटा के भन्छ एउटा छानबिन सङ्घ उच्च स्तरीय आयोग सर्व अधिकार सम्पन्न आयोग खडा गरेर उहाँले क्लिन चिट रिपोर्ट दिनुपर्छ। देशको प्रधानमन्त्री मौन बस्नु, मौन बस्नुको अर्थ के? मौन सर्वार्थ साधन भन्नुहुन्छ। मौन बस्नुको अर्थ के भन्दा अपराध स्वीकार गर्नु। त्यसैले जो विवाद पर्छ उसलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसमा कसैलाई छुट हुँदैन। त्यसैले के भन्दा आजको चाहिँ एउटा निर्णयले एउटा तात्विक निष्कर्षमा रविको परिस्थितिलाई बनाउँछ भने यो त एउटा सुदर्शन सहकारीको मात्रै कुरो होइन। अब त अझै चाहिँ सीता पाइला सहारा वीरगञ्ज भनौँ चितवन काठमाडौँ अर्को तिन चारवटा कुराहरूमा त जस्टिफिकेसन त अझै बाँकी छ नि। यो त चाहिँ ओन्ली फर the चाहिँ इन्भेस्टिगेसन फर the जस्टिसको कुरा त के भन्दा सूर्यदर्शन सहकारी पोखराको परिस्थिति नै जन्मिया हो। 1 अरब कति 1 अरब 51 करोडको चाहिँ माग दाबी सहित बहस पैरवी र अब चाहिँ अन्तिम निर्णय र अन्तिम किनाराको आदेशात्मक चाहिँ के भन्दा सम्मानित न्यायमूर्तिबाट हुने पक्कै पनि छ। यसमा हामीले के भन्दा दोषीलाई जोगाउनु पर्छ होइन, निरपराधी हो, निरपराधी फस्नु हुँदैन, हाम्रो मान्यता हो। अन्तर्राष्ट्रिय लले पनि के भन्छ भन्दाखेरि यदि 100 जना मान्छेहरू अपराधीहरू छुटुन् तर एकजना निरपराधी चाहिँ कानुनी कटघरामा नपरोस् भन्ने एउटा के भन्दा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लले पनि परिभाषा गरेको हो। हाम्रो चाहिँ के भन्दा रविको प्रति हामीलाई सम्मान छ, तर उनले एउटा चाहिँ के भन्दा देशको दुवै पटक गृहमन्त्री भएको मान्छे पत्रकारिताको जगतबाट देशका भ्रष्टाचारी दुराचारीलाई चाहिँ के भन्दाखेरि सबक सिकाएर जनताको मन जितेको मान्छेले चाहिँ के भन्दा मलाई थाहा छैन, मेरो खाता कसले पैसा हाल्यो, मैले केही पनि जान्दिनँ, मलाई थाहा छैन, मैले बुझ्दिनँ, अनि यस्ता खालको केटाकेटी कुरा गरेर जनतालाई दिगभ्रमित पारेर एउटा देशले मानेको जनताले चाहेको नेताले जनतालाई दिगभ्रमित पार्नु यो पनि अपराध हो भन्ने हाम्रो सम्माई हो। त्यसैले चाहिँ दुधको दुध पानीको पानी वस्तुनिष्ठ आधारमा चाहिँ दोषीले सजाय पाउनुपर्छ, निर्दोष फस्नु हुँदैन भन्ने सर्वसम्मत मान्यताका साथ अगाडि चाहिँ न्यायाधीश न्यायालय पनि बढ्छ, प्रहरी प्रशासन पनि बढ्छ र देशमा कानुन छ, राज्य छ, सबै प्रकृतिको के भन्दा पूर्वाग्रही बिना प्रमाणको भारले चाहिँ घेर्छ भने जो कोही पनि कानुनी दायरामा पर्नुपर्छ। आज 4000 सहकारी ठगेर कालो धन जम्मा गरेका लुटेराहरूलाई घिसारेर तिनीहरूको देश तथा विदेशमा भएका सम्पत्तिलाई जफ्त गरेर ती भूमि मान्छेका पैसा तिर्नुपर्छ। यो सरकारको दायित्व पनि हो, कर्तव्य पनि हो। यदि सरकार छ र गर्छु भन्छ भने होइन भने सरकार हुनुको र नहुनुको अर्थ केही पनि छैन। अब रविबाट चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा प्रभावित भएको छ। यसमा हरेक चाहिँ नेताहरू वडा अध्यक्षदेखि राष्ट्रपतिसम्म कोही पनि चोखो छैन, उच्च स्तरीय कर्मचारी कोही पनि चोखो छैन। त्यसलाई चाहिँ के भन्दा all are they should be get the penalty overall रूपमा जानुपर्छ। कसैलाई लाखा कसैलाई पाखा गर्नु भनेको यो चाहिँ झन् जघन्य अपराध हो भन्ने हाम्रो ठम्माएर विश्लेषण हो। हेर्नुहोस्,
अब अन्तिम अन्तिममा छौँ। जस्तै अब पछिल्लो समय समाचारहरूमा आइरहेका छन् कि रविको बयान यस्तो आयो उस्तो आयो, जीबी ल्याउँदै थिए सरकार ढाले भन्ने बयानहरू आइरहेका छन्। अरूका त आइरहेका होइनन् तर रविका चाहिँ आइरहेका छन्। ती बयानहरू हेरेर र पछिल्लो समय अब गगन थापाले प्रमाण दिन्छु भनेर संसदमा भने तर प्रमाण माग्दाखेरि दिएनन् भन्ने कुराहरू पनि आइरहेका छन्। यी समग्र विषयहरू हेर्दाखेरि तपाईँले चाहिँ के देख्नुहुन्छ? रविले न्याय पाउलान् कि अथवा के रविको पक्ष विपक्षमा केमा आउला यो फैसला भन्ने कुरा के लाग्छ तपाईँलाई?
होइन हामीले चाहिँ के भन्दा रविको पक्ष र विपक्षमा बहस गर्ने होइन। जसले गल्ती गरेको छ उसले सजाय पाउनुपर्छ, दण्डित हुनुपर्छ भन्ने एउटा मान्यता हो। र राजनीतिक पूर्वाग्रह हुनु हुँदैन भन्ने दोस्रो मान्यता हो। किन यहाँ कोही पनि चोखो छैन, कोहीले पनि दुधले नुहाएको छैन, कोही चाहिँ भैँसीको पाडो भएर शुद्ध दुध खाएको छैन। भनौँ सबैमा चाहिँ के छन् भन्दा राजनीतिक चाहिँ भ्रष्टाचारको दुर्गन्धले देशलाई र दुनियाँलाई नै दूषित बनाए र देशको सबभन्दा ठुलो क्यान्सर भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचार निवारण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र जनखबरदारी पनि हो। रहेको कुरो भन्दा एउटा चाहिँ व्यक्तिले आज सुन्नुहोस् न, अब गगन थापाले किर्तिपुरको डाँडामा गएर चुनावी प्रचारमा चाहिँ 5-6 वर्षपछि यहाँ किर्तिपुरको डाँडामा ल्यापटप ल्याएर 5-6 लाख कमाउँछन् भनेर त्यही के हो स्ट्यान्ड बन्यो। त्यही स्ट्यान्डबाट नेपाली काङ्ग्रेसको त्यो व्यक्तिले जिते, उनी चाहिँ सम्मानित पनि थिए। हामीलाई भनौँ उनीप्रति हाम्रो आग्रह पूर्वाग्रह होइन। आज चाहिँ एउटा गरिमामय संसदमा देशको एउटा नेताले भविष्यको चाहिँ दोस्रो पुस्ताको प्रधानमन्त्रीको रूपमा हैसियत राख्ने भनौँ महामन्त्री गगन थापाज्यूले चाहिँ के भन्दाखेरि मसँग प्रमाण छ, मसँग प्रमाण छ अरबौँको भनेर उहाँले देखाउनु भयो, कागज देखाउनु भयो। त्यो पनि के भन्दा जनतालाई भ्रमित काम गर्नुभयो। त्यसैले फौजदारी आचार संहिताको 89 दफामा के हुन्छ भन्दा यो फौजदारी आचार संहिता उहाँमाथि पनि कारबाहीको चाहिँ के भन्दाखेरि भनौँ अङ्कुश तेर्सिएको कानुनले चाहिँ परिभाषा गरेको अवस्था पनि छ। यस्ता गलत स्ट्यान्ड गर्नु हुँदैन र चाहिँ जो जसले गल्ती गरेको छ प्रमाणको आधारमा, दोषीको आधारमा, पूर्वाग्रही नभइकन होइन के भन्दाखेरि न्याय र निष्ठालाई एउटा सामाजिक चाहिँ परिवर्तन, सुशासन र चाहिँ के भन्दा जनताको चाहिँ मनोआकांक्षालाई बुझेर राज्यको सरकार अभिभावकको रूपमा अगाडि बढ्नुपर्छ। अहिलेको चाहिँ सरकार दुई तिहाईको सरकार हो। दुई तिहाईको सरकारले आफ्नो एउटा के भन्दा प्रतिशोध र तपाईँ के भन्दा आफ्ना जनविरोधी सन्धि सम्झौता विधेयक ऐन ल्याउने भन्दा पनि जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा सबै भुइँ मान्छेदेखि लिएर टप लेभलका चाहिँ सबै व्यक्तिलाई समान रूपका कानुन सर सुविधा लिएर देशको एउटा अभिभावकीय भूमिका निर्वाह गर्न अहिलेको प्रधानमन्त्री केपि शर्मा ओलीज्यूलाई छुट छैन, देउबाजीलाई पनि छुट छैन, प्रचण्डजीलाई पनि छुट छैन। सधैँ चाहिँ प्रधानमन्त्रीको कुर्सीको तानातान हानाहान, कहिले दिल्ली, कहिले बेजिङ, कहिले अमेरिका, कहिले युरोपियन युनियनको शरण परेर देशलाई धितो राखेर आफूले चाहिँ विदेशीको चाहिँ भनौँ ढाडमा टेकेर भनौँ जनताको कानमा बन्दुक राखेर शिकार गर्ने अब चाहिँ देशका कुनै पनि नेतृत्व र व्यक्तित्व छुट छैन। सच्चेर जानुपर्छ। सच्चेर जानु भने तपाईँको राजनीतिक जीवन पनि अन्धकारमय हुन्छ भने तपाईँकै लोकप्रिय मिडियाद्वारा सबै उच्च नेतृत्व, कर्मचारी र सम्पूर्ण राष्ट्रप्रेमी व्यक्तित्वलाई म चाहिँ ध्यानाकर्षण र देशको हकमा हाम्रो अधिकार मागेर होइन, विद्रोह गरेर लडेर ल्याउनुपर्छ। यो देश मेरो पनि हो, तपाईँको पनि हो, यो देश बढ्नुपर्छ, यो देश समृद्ध हुनुपर्छ। आज देशमा पेट्रोल खाने छ, सुन खाने छ, तामा खाने छ, फलाम खाने छ। आज हाम्रो चाहिँ हरेक नदीहरूमा चाहिँ तपाईँको चाहिँ बालुमा सुन फलेको छ। काली कृष्ण गण्डकी, काली गण्डकीमा कालो सुन शालिग्रामको उत्पादन हुन्छ। यस्तो जडीबुटीले ओतप्रोत भएको विश्वको समृद्ध राष्ट्रलाई आज यस्तो खोक्रो र चाहिँ गरिब किन बनायो, कसरी बनायो भनेर आत्मसमीक्षा गरेर देश बनाउने सवालमा मेरो तेरो इन्तु किन्तु परन्तु नभनिकन अब राष्ट्रिय एजेन्डासहित, जनताको एजेन्डासहित राष्ट्र निर्माणको अभियानमा, राष्ट्रको विकासको अभियानमा, युवा स्वरोजगारको अभियानमा, कृषिमा क्रान्तिको अभियानमा, बाटाघाटा, कल कारखाना, घाँस बाँस, शिक्षा स्वास्थ्यको अभियानमा डटेर लाग्नु बाहेक विकल्प छैन। अहिलेको सरकारलाई छुट पनि छैन। सम्मानित प्रधानमन्त्रीले यी कुरालाई मनन गरेर अगाडि बढ्नु बाहेक अन्य विकल्प पनि छैन। हेर्नुहोस्,
जस्तै अब कति तपाईँले अघि गगनलाई नक्कली प्रमाण देखाएकोमा कति दफा कति लाग्छ भन्नुभएको थियो,
फौजदारी आचार संहिताको चाहिँ 89 चाहिँ दफामा
यसमा चाहिँ के कस्तो कारवाही होला, यदि प्रमाण छैन भने के कस्तो कारवाही होला भन्ने?
होइन, प्रमाण छैन भने जनतामा भ्रम पराएको कुरा, भ्रम फैलाएर त्यो के भन्दाखेरि एउटा जनतालाई भ्रमित गरेको अवस्थामा कानुन प्रभावित हुन्छ। यो कानुन फौजदारी आचार संहिता अनुसार प्रहरीले कि त प्रमाण पेश गर्नुहोस्, होइन भने नचाहिने बवन्डर मचाएर जनताको सर्वोच्चता राख्ने, जनताको कानुन बनाउने, भाग्य र भविष्य निर्माण गर्ने त्यस्तो थलोबाट तपाईँले च्यालेन्ज गरेर बोल्नु भएको छ। तपाईँले के पुष्टि गर्नु पर्यो, होइन भने तपाईँले के फौजदारी आचार संहिता अनुसार कारवाही के हुन्छ भन्दा प्रभावित हुन्छ। यो म बोलेको होइन, नेपालको ऐन र फौजदारी आचार संहिताले परिभाषित गरेको अवस्था हो। त्यसैले झुटमुटको खेती गर्नुभन्दा सच्चाइको धरातलमा टेकेर आफू चाहिँ सत्य बोल्दा मर्न किन परोस्। सत्यम सत्यम वद धर्मम चर सत्य वचन प्राण जाए पर वचन नजाए भन्छ। हेर्नुहोस्, सत्य र निष्ठा आज यस्तो छ। आज तपाईँले बुझ्नुहोस्, आज बन्दुकभन्दा पनि ठुलो हतियार भनेको बाणी हो। मुखबाट निस्केको बोली र बन्दुकको नालबाट निस्केको गोली कहिले पनि ब्याक हुँदैन। त्यसैले देशका नेताहरूले एउटा लाभको पदमा बसेका व्यक्तिहरूले जनतालाई भ्रममा पारेर, जनतालाई भ्रमको खेती छरेर, जनतालाई पटक पटक फुक्ला आश्वासन दिएर, जनताको चाहिँ जनतालाई भर्याङ बनाएर भनौँ देशको चाहिँ के भन्दा रज गज भत्ता सुविधा लत्ता खाएर जनतालाई करको भारी बोकाएर देशलाई थला पारेर रजगज गर्ने अधिकार कसैले पनि छैन। अब सच्चिनु जरुरी छ। एउटा के भन्दाखेरि यदि यस्ता नचाहिने हुटिट्याउँ समाजमा ल्याएर एउटा नेतृत्वहरूले यस्तो खालको गलत यो भनौँ राजनीतिलाई एउटा पेसा र व्यापार बनाइन्छ भने देश र दुनियाँको लागि मात्र एउटा सारा विश्वको लागि एउटा दुर्भाग्यपूर्ण विडम्बना हो। सच्चिनु बाहेक विकल्प अन्य नभएको यथार्थ धरातलीय अध्ययन र जनताबाट आएको यो भनौँ वितिष्णा र सच्चिने एउटा मौका पनि हो। हेर्नुहोस्,
हस् त, समाज समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी।